होइन, नजाने नजाने है भयो। यहाँनिर चाहिँ हामी यति बेला चाहिँ साथीहरू ल हाम्रो गन्तव्यतिर हामी जाँदैछौँ।
कता दार्चुला अरे?
दार्चुला जाँदैछौँ है हामी।
कताको दार्चुला?
दार्चुला यो भुटानको दार्चुला गन्तव्यतर्फ भन्दैछु म। सके त दार्चुला पनि जाने मन छ नि, के गर्नु, आफू त खुल्ला मन, नो एडिट नो भिजिट, जस्ताको तस्तै म पोस्ट गर्नेछु साथीहरू। तपाईँहरूले चाहिँ तर मेरो आइडी प्रोफाइलमा चाहिँ प्रोफाइल आइडी चाहिँ भिजिट गरेर चेक गरेर साथी बन्नु होला, लाइक कमेन्ट गर्नु होला, सपोर्ट गर्नु होला। म पनि फलो ब्याक दिनेछु तपाईँहरूलाई।
अनि यहाँ आएर लगेर अनि बाँड्नु बरु बेच्नु पछि
अनि यत्रो टाढो आएर चाहिँ कष्ट नगरौँ होला अबदेखि चाहिँ भन्ने पनि लाग्छ। यति टाढो बाटो हामीलाई पानी खुवाउँदै गरेको अवस्थामा पनि खुट्टा तान्नेको पनि कमी चाहिँ छैन साथीहरू। त्यो आफ्नो आफ्नो हामी मान्छेमा हुनुपर्ने गुण हो, मान्छेमा हुनुपर्ने एउटा विशेषता। यसरी के भयो ल है, चप्पलमा उयो पसो भन्दैछ यता हाम्रो जेठोले।
अनि यसले यहाँ माथि भेटेको गाडी
लु साथीहरू यस्तो छ। बाख्रा जति के कुद्दो रहेछ त दाजु त।
दार्चुला।
ल
दार्चुला होइन क्या, महाकाली।
लु महाकालीको जति हामीलाई त दार्चुला यही भयो।
पानी पलाएर तल त ठुलो
सुदूर अब नै दूर भने जस्तै झिक्कै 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 माया तमलाई। वा यो पानी कस्तो सङ्लो छ ल हेर्नुहोस् है साथीहरू, दार्चुलाको पानी हेर्नुहोस् ल, दार्चुलाको पानी हेर्नुहोस् साथीहरू। हातमा टोपी बोकेर म पनि द्याएको द्याइ छु। अनि खाजा नलिआउनु भन्छ हाम्रो जेठा काजी, म त भोक लाग्न आँटिसक्यो। अनि के गर्नु, यस्तो छ साथीहरू। ल आज हामी खै कहाँ हिँडेको, पुग्न अझै बाँकी छ भन्छन्। म कुद्दैछु गुटुङ टुङ टुङ, यात्रा रहेछ जिन्दगी, यात्रा गर्नु कुद्दैछु। अघि स्कुटीमा सरर हिँड्दा त भिडियो गर्नु पनि आनन्दै भएको थियो, अहिले त साथीहरू पत्रकार गर्नुलाई गाह्रो हुँदो रहेछ। ल लु गाह्रो छ साथी, यति माथिबाट
पखालाको बगेर हिँड्नु भएको पहिला।
हिँडेको कहाँ बिर्सिसकेँ त्यस्तै है। लु ए त्यही पानी पऱ्यो भने त हामीलाई त लान्छ है
अन्त अस्ति नै आएको नि
कोहीले। गाह्रो छ, गाह्रो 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 गाह्रो, धेरै गाह्रो। एक्सर्साइज ल वकिङ जस्तै भयो। गाडी कति रहेछ हिँड्न जाँदैछौँ। यो खोलाले बगायो यता तान्यो भन्दैछन् त अगाडि जाने साथीभाइहरूले धेरै अगाडि गइसक्नुभयो हाम्रो दाजु चाहिँ। ल यत्रो टाढो बाटो चाहिँ खोइ पाइप चाहिँ कता छ झारेको? पाइप झारेर यहाँ बाटो चाहिँ बिउकुयो बिउकुयो पनि भन्दै गरेको अवस्था छ। ल आफै जस्ताको जस्तै हौ। लु होइन, बिउकुयो त जस्ताको जस्तै पो त हौ। लु है, सहरको बाकुलो भिडमा बस्ने साथीहरूलाई गाउँको झल्को मेटाउने भिडियोहरू लिएर म आएको छु। ल भर्सक यहाँ हातले भएको छैन, नहलाउने नै कोसिस चाहिँ गरे हो, तर हल्लिँदैछ साथीहरू। अब यसो मिलाएरै बुझिदिनु होला, हेरिदिनु होला। यस्तो छ दार्चुलाको भिड, यस्तो छ भन्न पनि नभएको साथीहरू। बिउकुयो बिउकुयो भन्दैछ है। ल हाम्रो दुर्गा सरलाई गाह्रो भयो जस्तो छ आज। हो दुर्गा सर, बोल्नु पनि भएन। भन्ज्याङ कुर्नु तितेपातीलाई हेर्नु साथीहरू, यसले चाहिँ दबाई हुन्छ यो। कस्तो मजाको तितेपाती घारी रहेछ हौ यहाँ। यो चाहिँ एकदमै औषधिले युक्त बोट बिरुवा हो।
यो चाहिँ हाम्रो जन्मेदेखि मृत्यु संस्कारसम्मको लागि चाहिँ काम दिन्छ हाम्रो समुदायमा। सम्भवतः सबै समुदायमा काम दिन्छ जस्तो लाग्छ मलाई होइन। हामी किराँत समुदायमा पनि यो चाहिँ यो पाती चाहिँ चोखिनु अनि के अरे चोखिनुदेखि लिएर दबाई पानीदेखि लिएर सबैमा काम दिन्छ साथीहरू। अम्लिसो ल हेर्नुहोस्, यी अम्लिसो पनि रहेछ यहाँनिर। यसको चाहिँ यो कुचो बाटिन्छ, यसले बटारिन्छ यो अम्लिसोको पत्ता साथीहरू। यतातिर खोलाहरू छ, यता भर्खर मकै उयो गर्दै गरेको रहेछ साथीहरू। ल यो फुललाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू? काँडा पनि हुन्छ यसको। मलाई चाहिँ यसको नाम एक्चुली थाहा भएन। त्यो साथीहरू कस्तो छ हेर्नु न, हेर्नु न, हेर्नु कस्तो क्या। पहिला हामी यता बेलटार भन्ने ठाउँ हुन्थ्यो, त्यो बेलटारको बाटो हिँड्दै गर्दाखेरि चाहिँ यस्तो बगरै बगर हिँड्थ्यौँ, त्यस्तै याद आइरहेछ साथीहरू मलाई अहिले, त्यही याद चाहिँ आइरहेको छ। यहाँनिर दुईवटा पाँडाहरू छ, भैँसीको बच्चा। यो हेर्दाखेरि चाहिँ गाउँको याद आइरहेको छ साथीहरू। ल गाह्रो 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 भयो हिँड्नलाई, म पछ्याउनलाई गाह्रो भइरहेको छ। पछि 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 हिँड्दैछु म। तितेपाती त बाटै बाटो बाटै बाटो रहेछ तितेपाती चाहिँ। तितेपाती चाहिँ मैले अघि पनि भने, जन्म संस्कारदेखि मृत्यु संस्कारसम्म काम दिने चिज हो। हामी राईहरूको अर्थात् सम्भवतः सबैको चाहिँ पाँचवटा संस्कार हुन्छ भन्ने लाग्छ होइन, भनिन्छ, लाग्छ भन्दा पनि भनिन्छ। एउटा त जन्म संस्कार भयो, अनि अर्को के भन्छ न्वारानलाई पनि त्यो नै भन्छ संस्कार, जन्म संस्कार हो न्वारान भनेकै। अनि अन्नप्रसन्न, त्यो पनि एउटा अन्न चाहिँ सुरुवात गर्ने, बेबीलाई बच्चालाई अन्न प्रसव गर्ने खुवाउने, अनि त्यो खुवाएबाट चाहिँ नानीले चाहिँ अन्नहरू खाने सुरु गर्ने एउटा संस्कार हो। त्यस्तै कर्म संस्कार भन्छ, त्यो चाहिँ अब हामी चाहिँ छेवर पनि भन्छौँ, केस काटिन्छ, केस काट्छौँ, अनि त्यो एउटा संस्कार भयो। अनि बिहा संस्कार भन्छ, विवाह संस्कार चाहिँ अब आफ्नो आफ्नो जातिअनुसार आफ्नो आफ्नो संस्कार अनुसार चाहिँ जात धर्म अनुसार चाहिँ गर्ने चलन छ। अनि हाम्रो किराँत समुदायमा पनि यो संस्कारहरूमा यो तितेपाती चाहिँ चलाउने चलन छ। तपाईँहरूको आफ्नो आफ्नो संस्कारमा चाहिँ के के चलाउनुहुन्छ अथवा यो तितेपातीको चलन आउँछ कि आउँदैन तपाईँहरूले भनिदिनु होला। अनि त्यसै गरी अब हाम्रो म बिहा संस्कारतिर पुग्दै थिएँ। बिहे संस्कारको सँगसँगै हामीले अब मृत्यु हुन्छ हाम्रो, मृत्यु संस्कारमा पनि यो तितेपातीलाई चाहिँ चलन, तितेपातीलाई चाहिँ चलाउने चलन छ। यो तितेपातीको मुन्टाहरूले चाहिँ अब र के के अब हर्राहरू होइन त्यस्तै उयो गरेर चाहिँ मलामी गएर फर्के पश्चात चाहिँ त्यो आगो फुकेर बालेको हुन्छ। अनि त्यहाँनिर चाहिँ पानी, चोखो पानी र उयो तितेपातीले चाहिँ छम्किने, मलामीहरूलाई चाहिँ पर्छिने चलन छ। पर्छिने छम्किने अब आफ्नो के भाषा भन्छ होइन, पानीले यसरी अब अच्याउने पनि भन्छ, त्यो भाषा आफ्नो आफ्नो हो। त्यसरी चाहिँ हामी मलामीहरूलाई पनि उयो गर्छौँ। भन्नुको मतलब यो तितेपाती चाहिँ मृत्यु संस्कारसम्म चाहिँ हामीलाई लाग्छ, चल्छ भन्नु खोजेको। जन्म संस्कार न्वारान गर्दाखेरि यही तितेपाती हर्राहरूले सुत्केरीलाई चोख्याउने, घरहरू चोख्याउने गरिन्छ भने मृत्यु संस्कारमा पनि यही उसले चाहिँ चोख्याउने चलन छ भनेर भन्न चाहेँ साथीहरू, जानकारी गराउन चाहेँ। म चाहिँ चामलिङको छोरी, चामलिङ राई हो, चामलिङको छोरी बान्तवाको बुहारी परेँ होइन। अब चामलिङ भए पनि बान्तवा भए पनि हाम्रो चाहिँ यो तितेपातीले चोख्याउने चलन छ। फाइनली साथीहरू यो चाहिँ के हो पोकाएको शिर ऊ सिमसाग आएछ।
ऊ यही हो टिप्दै, सिमसा भनेको यही हो।
हामी चाहिँ ऊ माथिसम्म जाने।
यस्तै बटुल्दै अब टिप्दै टिप्दै टिप्दै
फाइनली हाम्रो चाहिँ गन्तव्य चाहिँ ऊ देखाउँदैछ।
ऊ तल छ ऊ पातको मन।
आइपुग्यौँ साथीहरू।
यो वृक्षारोपण गरेको अर्को साल
ए यो अस्ति उसले है हाम्रो पहिला मेयर साहब, पूर्व मेयर साहब हुँदाखेरि कस्तो लागिरहेछ आज दुर्गा सर? गाह्रो भयो अफिसमा यसो डट पेन चलाउनु सजिलो कि यो सजिलो लाग्यो हजुरलाई?
ए कस्तो आनन्द लागिरहेछ नि, आनन्द नि।
आनन्द यो बस फ्रीमा हिँड्नु, कोही कराउने छैन, केही छैन होइन। ल यहाँनिर साथीहरू, ल हेर्नुहोस्, यहाँनिर वृक्षारोपण गर्दाखेरि चाहिँ अम्बक रोपण गरेको ठाउँ रहेछ।
होइन, तल तल
यहाँनिर आइपुगेँ। होइन नि, मलाई यो ठाउँमा आउनु चाहिँ धेरै मन थियो, भिडियोहरू हेरेको थिएँ, तर म आइपुग्नु सकेको थिइनँ। आज मेरो भदैले चाहिँ अब को प्लानमा चाहिँ, उहाँको प्लानमा चाहिँ यहाँसम्म आइपुगेको छौँ। एकदमै रमाइलो लागिरहेको छ। अलिकति हिँड्नु चाहिँ गाह्रो गाह्रै भए पनि अब एक्सर्साइज पनि भइरहेको छ साथीहरू। अब खै दाजु त माथि गएर थाल्नुभएछ। यहाँनिरदेखि यस्तो सलल बगिरहेको छ पानी। म अहिले यहाँनिर साथीहरू म चाहिँ हिँड्दैछु क्या छेउछेउ, त्यो पानी भएको ठाउँमा चाहिँ पुग्छु एकछिनमा, एकैछिन वेट गर्नुहोस् है त। म भिडियोलाई एडिट नगरी लामो हुन्छ होला, झ्याङझ्याङ झुङझुङ हुन्छ होला, तर म एडिट नगरी जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। यस्तो छ हौ, माथिसम्म छ साथीहरू। ल अब यहाँदेखि चाहिँ ल साथीहरू म हाम्रो उमा आइपुग्यो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है त। यो कोकाएको सिँढी, यो पानी चाहिँ तल हाम्रो धरान लगेर चाहिँ खुवाउनु भएको रहेछ। यत्रो पानी त यत्रो दुःख गरेर त यहाँदेखिको त नि हो कष्ट। यो कस्तो हो यो, फेरि ओह्रालो पो गएको छ, कता गएको छ यो त नि? पानी त हामी त उँधो बाटो आएको, पानी त यता पो बग्दैछ त, कस्तो यो? हेर्नुहोस् न साथीहरू, हामी चाहिँ टाढो आएको, ओह्रालो पो पर्दैछ, कस्तो कस्तो यो।